दर्शकबिन, यति बेला हामी काठमाडौँको पुरानो बानेश्वर चोकमा छौँ, जहाँ 6 बजे कर्फ्यू खुलिसकेपछि यति बेला हामी देख्न सक्छौँ सर्वसाधारणहरूको चहल पहल बढेको छ। विशेष त 24 गतेदेखि नै कर्फ्यू लाग्न थालेपछि बिस्तारै यो कर्फ्यूलाई 2 घन्टाको लागि वा भनौँ 2 घन्टाभन्दा बढी, बिहान 2 घन्टा साँझ 2 घन्टा गरी सर्वसाधारणहरूलाई अत्यावश्यक सामग्रीहरू किनमेल गर्नको लागि कर्फ्यू खोल्ने गरिन्छ र कर्फ्यू खुलेसँगै सेनाहरू बिस्तारै यो ठाउँलाई छोडिसकेपछि वा भनौँ सर्वसाधारणको लागि खुल्ला गरिसकेपछि यति बेला सर्वसाधारणको चहलपहल बढेको छ। विशेष त साँझको लागि खाद्यान्न, दिनभरिको लागि खाद्यान्न, तरकारी लगायतका अत्यावश्यक वस्तुहरूको किनमेल गर्नेहरूको चहलपहल बढेको छ भने आजदेखि नेपाली सेनाले सूचना जारी गर्दै विभिन्न अत्यावश्यक काम, त्यसै गरी विभिन्न कार्यालयहरू पनि खोल्ने गर्दाखेरि त्यसको लागि 11 बजीसम्मको लागि कर्फ्यूलाई खुकुलो बनाएको छ वा छोडेको छ, जसले गर्दाखेरि तपाईँले आफ्नो कार्यालयको कार्ड प्रयोग गरेर 11 बजेसम्म कार्यालय पुगिसक्नुपर्ने र 5 बजेपछि पुनः कर्फ्यू खुलेपछि मात्रै आफ्नो निवासतर्फ प्रस्थान गर्ने गरी सेनाले सूचना जारी गरेको छ। त्यसैले पनि आज अन्य दिनको तुलनामा विशेष त निजी सवारी साधनहरू चलेको हामी देख्न सक्छौँ र यहाँ देख्न सक्छौँ विभिन्न क्षेत्रबाट मानिसहरू आइरहेका छन्। कोही मर्निङ वाकको लागि, कोही विभिन्न सामग्रीहरू किनमेल गर्नको लागि केही सर्वसाधारणहरू यहाँ पुरानो बानेश्वरतर्फ आउनुभएको छ। यहाँको घर चाहिँ कहाँ हो?
मेरो दोलखा जिल्ला हो।
यहाँ काठमाडौँ कहाँ बस्नु?
म यही पुरानो बानेश्वरमा बस्छु।
अनि अहिले के किनमेलको लागि निस्किनु भयो?
हजुर, किनमेल गर्नलाई म श्राद्ध थियो बुबाको, अनि त्यो दुनाहरू किन्नु भनेर निक्लियो।
हजुर। ए, अहिले जस्तै बजारमा एउटा चर्चा छ केही सामानहरूको अभाव हुन थाल्यो यताउति भनेर, त्यो अभाव महसुस गर्नुभएको छ? मूल्य वृद्धि यताउतिको केही महसुस गर्नुभएको छ कि छैन?
मैले केही पनि गरेको छैन। हिजो समाचारमा सुन्दा चाहिँ कुनै अभाव हुँदैन भन्ने कुरो व्यावसायिक सङ्घहरूले भनेका छन्।
अनि जस्तै अहिले तपाईँ आइरहँदाखेरि यता चहल पहलमा निस्किरहँदाखेरि आवत जावतमा त कुनै रोकटोक छैन नि, सहज छ?
त्यसमा छैन, सहज छ।
अब अहिलेको मुलुक अहिले पनि एक किसिमको सङ्क्रमणकालीन अवस्थामा छ। मुलुकको यो परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हामीले हेर्दाखेरि चाहिँ अब जुन यो जेनजी आन्दोलनकोले गर्दा सबै राम्रो हुन्छ भन्ने आशा लिएका छौँ हामीले। भ्रष्टाचार अन्तर्गत हुन्छ, त्यही हो।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला हामी पुरानो बानेश्वर क्षेत्रमा छौँ र पुरानो बानेश्वर क्षेत्रमा मानिसहरूको चहल पहललाई यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। वास्तवमै दिनभरि कर्फ्यू लागे पनि बिहानको लागि र साँझको लागि खुकुलो पारिदिँदाखेरि यसले गर्दाखेरि अहिले विशेष त परिस्थितिहरू सरलतातर्फ गइरहेको छ। केही पसलहरू पनि खुलेका छन्, अत्यावश्यक सामग्रीसँगै लत्ता कपडाको पसलहरू पनि खुलेको छन्। यसले गर्दाखेरि अब बिस्तारै यसले के सङ्केत गर्छ भने जनजीवनहरू सामान्यतर्फ गइरहेको छ। जनजीवन हामी देख्न सक्छौँ, यहाँ तरकारीको पसलहरू पनि खोलिएको छ, त्यसै गरी लत्ता कपडाको पसलहरू पनि खोलिएको छ। चाडपर्व नजिकिँदै गर्दाखेरि यति बेला जुन किसिमको राजनीतिक परिस्थिति बनेको छ त्यसका बावजुद नेपालीले जस्तो सुकै परिस्थितिमा पनि आफूलाई सामान्यतर्फ ढाल्न सक्ने भनेर एउटा कोरोना कालमा होस्, भूकम्प कालमा होस्, जुनसुकै कालमा भए पनि नेपालीले शोकलाई पनि शक्तिमा परिणत गर्न सक्ने नेपालीको बानी भएको हुनाले पनि हुनसक्छ। दैनिक जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। एकजना दाइ हुनुहुन्छ, भर्खरै पसल खोल्नु भएको छ, म उहाँसँग कानले जोड्छु। यहाँलाई स्वागत छ प्राइम।
धन्यवाद दाइ।
अहिले के छ स्थिति? भर्खरै हुन त भर्खरै पसल खोल्नु भएको छ, अनि हिजो अस्ति खोल्न पाउनु भएको थियो?
भर्खरै हिजो अस्ति खोल्न पाइएन, अब टाइमै पनि थिएन। अब हिजो त 2 घन्टा थियो आउँ कि भनेको, त्यही पनि 2 घन्टा भनेर घरमिरतिर बस्यो।
अनि अब त दसैँ आउनु थालिसक्यो, के छ दसैँको लागि भनेर अब त्यतिकै पनि यसपालि त्यति धेरै सामानहरू ल्याउन पाइएको थिएन, सडकहरू बिग्रिएको। अहिलेको अवस्था चाहिँ के छ?
होइन, अब दसैँ त हेर्नुहोस्, अब गाडी चलेको छैन, मेन बाहिरको मान्छे, बाहिरभित्रको मान्छे छैन, बरु जाने मान्छे बाहिर आउने मान्छे छैन। अब दसैँ त यसपल्ट त के होला र जस्तो छ।
सामानहरू पनि अहिले त ल्याउनु पाएको छैन।
छैन छैन छैन, सामान छैन।
अनि यति बेला पसल खोल्दाखेरि चाहिँ मान्छेहरू आउँछन् कि आउँदैनन्?
होइन, अब घरमा बसेर टाइम भन्दा अब पसलमै आएर बस्नु भन्ने हो क्या लक्ष्य त। घरमा के बस्ने, यत्रो दिन त घरमा बसिरहेको छ होइन। अनि भनेर घर पसलमा आएर बस्नु होला नहोला त आफ्नो ठाउँमा छ होइन र, त्यही भएर
त्यस अहिले अब बिस्तारै परिस्थिति चाहिँ
साम्य बन्दैछ, अलिकति साम्य बन्दैछ। मान्छेको हिन्डुल पनि अलिकति बढेको छ हिजो अस्तिभन्दा, अलिअलि साम्य छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
यति बेला बिस्तारै परिस्थिति सहज बन्दै गएको छ। मानिसहरूको ओहोरदोहोरलाई हामी देख्न सक्छौँ। कतिपय मानिसहरूले आफ्नो गन्तव्यतर्फ जाँदैछन्, कतिपय मर्निङ वाकमा जान्छन् वा अन्य पसलहरू पनि हामी देख्न सक्छौँ। यहाँ खाद्यान्न पसलहरू, फलफुल पसलहरू, त्यसै गरी किराना पसलहरू पनि खुलेका छन्। हामी देख्न सक्छौँ यहाँ जुन अत्यावश्यक वस्तुका पसलहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण किराना पसल हुन्छ। किराना पसल पनि तपाईँ कति बजेदेखि खोल्नु भएको छ?
हामी त बिहान 5 बजेदेखि नै खोल्छौँ। हाम्रो चाहिँ बिहान 4 बजेदेखि नै दुध आउँछ, त्यो कारणले 5 बजे चाहिँ पसल खोलिसक्छौँ।
अनि के सेनाले 6 बजेपछि खोल्नु भनेको छ, 5 बजेपछि पनि खोल्न दिनुहुन्छ?
होइन, सेनाले त भन्नुभएको छ 6 बजेदेखि खोल्नु, 6 बजेसम्म चाहिँ कर्फ्यू नै हो भन्नुभएको छ। तर पनि अब हाम्रो चाहिँ दुग्ध पदार्थको कारोबार भएको हुनाले बिहान 3-4 बजेदेखि नै गाडीमा चाहिँ नि दुधहरू चाहिँ नि आउने भएको हुनाले अलि चाँडै नै खोल्छौँ हामी।
अनि अहिले व्यवसाय चाहिँ कस्तो भइरहेछ? हुन त यो सदाबहार चल्ने व्यवसाय हो, डेरी पसल अत्यावश्यक भित्रकै पर्छ। अनि सामानको मूल्यहरू के कस्तो छ, अहिलेसम्मको आपूर्ति कस्तो छ भनिदिनुहोस् न।
होइन, अब हाम्रो त अब सदाबार एउटै मूल्य हुने भयो हाम्रो, अब होइन प्राइस ट्याग सहितको मूल्य हुने भए भएर सदाबार एउटै मूल्य हुने भयो। अहिले बजारमा चाहिँ नि अब तरकारी फलफुल यिनीहरूमा चाहिँ नि अलिकति मूल्यमा चाहिँ नि एकरूपता छैन, मन लाग्दै छ भन्ने कुरो आएछ।
ग्राहकहरू आइरहेछन् अहिले सहज
आइरहेछन्। बिहान बेलुका खोल्दाखेरि जे होस् रेगुलरमा आइरहने ग्राहकहरू आइरहनु भएकै छ।
भनेपछि परिस्थिति सहज बन्दै गएको अनुमान गर्न सक्छौँ हामी।
अब सहज भनेर त्यस्तो पूर्ण रूपमा सहज त भइसकेको छैन। हिजो अस्ति अब होइन, अब जस्तो आन्दोलनको 2 दिन पछिको भन्दा आज अलिकति सहज भएको चाहिँ अनुभव भइरहेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी पुरानो बानेश्वर क्षेत्रबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ यहाँको बजारको अवस्था, विशेष त तरकारी, फलफुल लगायत सामग्री किन्नेहरू मानिस आएको हामी देख्न सक्छौँ। यहाँ एकजना सर हुनुहुन्छ हामीसँग, किनमेलको लागि आउनु भएको छ। सर, अहिले बजारको परिस्थिति कस्तो छ समग्रमा भन्दाखेरि?
बजारको स्थिति चाहिँ साह्रै नराम्रो रहेको छ, किनकि सबै कुरा बन्द छ अनि कारोबार सबै कुरा ठप्प भइहाल्यो, घरबाट बाहिर निस्किन पाएन। अनि यही लामो चल्यो भने त झन् चाहिँ गाह्रो हुन्छ।
सामानहरू किनमेल गर्दाखेरि के मूल्यहरू वृद्धि भएको पाउनु भएको छ कि अहिलेसम्म चाहिँ पहिलाकै मूल्यमा पाउनु भएको छ, के छ अवस्था?
अलि 150 रुपियाँ चाहिँ बढी चाहिँ पाएको छौँ हामी चाहिँ अलिकति।
सामान्य खाद्यान्नहरू यिनीहरूको मूल्य पनि बढेको पाउनु भएको छ?
खाद्यान्नमा त होइन, सागसब्जीमा अलिकति तलमाथि छ।
तरकारीहरूमा चाहिँ अलि बढ्यो।
अलिअलि अलिअलि।
हस्, धन्यवाद। यति बेला हामी विभिन्न फलफुल तरकारी पसलहरूमा पनि गइरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ तरकारी किन्न आउनुभएको दिदीहरू हुनुहुन्छ, बिहानदेखि आउनु भएको छ। दिदी, तपाईँ तरकारी किन्न आएको कि तपाईँ तरकारी पसल?
तरकारी किन्न आएको।
अनि अहिले हेर्दाखेरि विगतको भन्दा के तरकारीको मूल्यहरू बढेको छ कि पहिलाको जस्तै छ?
त्यस्तै छ, खासै अहिले त केही छैन फरक।
हजुर चाहिँ यो तरकारी बेच्न थाल्नु भएको हो? अनि कुन ठाउँबाट आउनु भएको त?
मुलपानीबाट।
ए, आउँदाखेरि समस्या हुन्छ कि हुँदैन?
अहिले यहीँ राखेको छु है लिएर।
अनलाइनमा आएको हो भाइ।
हजुर, ए अनलाइनमा चढेर आउनु भएको?
हजुर।
अनि अहिले ग्राहकहरू चाहिँ कतिको आउँछन् नि बिहान? पहिला जतिको आउँछन् कि आउँदैन?
आइरहेछन्।
आइरहेकै छन् है। यो बिहानको समयमा विशेष त मर्निङ वाकसँगै विभिन्न फलफुलहरू किन्नु, सागसब्जीहरू किन्नु आम नेपालीहरूको दिनचर्या नै हो र त्यही दिनचर्या अनुरूप अब बिस्तारै नेपाली जनजीवन सामान्यतर्फ फर्किँदै गएको छ। हामी देख्न सक्छौँ, चाहे त्यो तरकारी बजार होस्, चाहे त्यो डेरी पसल होस्, चाहे त्यो सागसब्जी किन्नेहरूको होस्, त्यस्तै भिड रहेको छ। भिडभन्दा पनि यसलाई भनौँ जस जनजीवनलाई एउटा सामान्य किसिमको जनजीवन झझल्को दिने गरी यो दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। बिस्तारै जनजीवन सामान्य बन्दै गएको छ, किनमेल गर्नेहरू आइरहेका छन्। यद्यपि कर्फ्यूको समयमा भन्ने बाटो सुनसान हुने गरेको छ। अहिले पनि कर्फ्यूलाई पूर्ण रूपमा हटाइएको छैन। त्यसै गरी निषेधाज्ञा लाग्ने क्रमहरू पनि जारी नै रहेको छ। विशेष त हुल हुज्जत गर्न वा अत्याधिक जमघट गर्न पाइँदैन। यति बेला हामी एउटा माछा पसलमा छौँ पुरानो बानेश्वरमा। सर, के छ अहिले, कस्तो भइरहेछ व्यापार?
व्यापार अहिले अब तपाईँको छैन खासै त्यति, बेलुका चाहिँ अलिअलि भएको थियो, अहिले माल पनि त्यति साह्रो आएको छैन। अब सोह्र श्राद्धले गर्दाखेरि पनि भयो, हाम्रो देशको स्थितिले गर्दा पनि मान्छेसँग पैसा छैन होला, आएको छैन त्यति।
अनि जस्तै यो माछाहरू त कतिपय माछाहरू तपाईँहरूले बाहिरबाट ल्याउनु पर्ने हुन्छ होला तिनी,
इन्डियाबाट नै आउँछ कतिपय,
अनि यो माछाहरू चाहिँ बाहिरबाट ल्याउनु पाइरहेछ कि छैन अहिले?
आइरहेछ त्यो त ल्याउन आउँछ, तर अहिले चाहिँ आएको छैन। जस्तै अस्तिको बन्दको कारणले गर्दाखेरि मगाएको छैन,
ए, मगाउनु नै भएको।
मगाउनै भएको छैन, मगाएको छैन,
ए, मगाउन चाह्यो भने चाहिँ आउन सक्छ, अहिले कुनै अभाव हुँदैन।
त्यस्तो भएको छैन। माछाको लागि चाहिँ त्यस्तो रोकधोक केही पनि हुँदैन,
ए, कुनै अभाव चाहिँ हुँदैन।
हुँदैन। पहिला पनि हामीले बन्द गर्दाखेरि पनि आएर ल्याएरै खानिदिइरहेको हो जनतालाई, खासै त्यस्तो फरक पर्दैन।
दर्शकवृन्द, जसरी बजारमा एक किसिमले कहिलेकाहीँ कृत्रिम अभावहरू सिर्जना गरिन्छ, कृत्रिम अभाव सिर्जना भइरहेको पनि हामीले केही हल्लाहरू अफवाहहरू फैलिएका थियौँ र के सुनेका थियौँ वास्तवमै। तर अहिलेसम्म अवस्था सामान्य नै रहेको छ। अहिले हामी देख्न सक्छौँ फलफुल किराना पसलहरू, फलफुल पसलहरू पनि निर्वाध रूपमा कर्फ्यू खुल्ला भएको समयमा सञ्चालन हुन सक्छन्। त्यसै गरी हामी फलफुल साइकलमा पनि बेचिरहेको दृश्य यहाँहरूसँग देखाउन सक्छौँ। यो केरा चाहिँ कहाँबाट ल्याउनु भएको?
बल्खुबाट।
बल्खुबाट ल्याउन, पुर्याउन, बेच्न के छ अवस्था अहिले, सहज छ कि छैन?
अहिले ठिकै छ, 10 बजेसम्मले बन्द छ सर बेच्नेलाई, 10 बजेसम्म हटाइलिनु।
10 बजीसम्म चाहिँ तपाईँहरू टोल टोलमा गएर पनि बेच्न पाउनुहुन्छ।
हजुर,
अनि के छ यो केराहरूको अभाव त अहिले छैन नि होइन? मूल्य कस्तो छ? पहिला कति थियो, अहिले कस्तो?
पहिले जस्तो पहिले 140-50 अहिले पनि 140-50 हो,
ए, भनेपछि मूल्यमा खासै फरक आएको छैन।
फरक छैन हजुर,
तपाईँहरूले थोकमा किन्दाखेरि पनि त्यही छ मूल्य।
त्यहीसम्म हो। 700-800को क्रेट छ, कार्टुन 1000 रुपियाँ छ।
अनि पहिलाको भन्दा बिक्री चाहिँ कस्तो छ अहिले?
अहिले कम छ, मान्छे छैन, मान्छे छैन, कहाँ पैसा छैन त के किन्ने?
ए, बिक्री चाहिँ थोरै घटेको छ।
बिक्री पनि थोरै भयो, मान्छे पनि छैन, फुटपाथ पनि हटिसक्यो, कहाँ व्यापार गर्ने, कहाँ खाने, गाह्रो छ। नगरपालिकाले हैरान गर्छ, कहाँ बेच्ने हो, गाह्रो छ। अहिले नभएर नगरपालिका बाटोमा लगाएछ, भएपछि गली गलीमा बेच्ने हो। त्यही पनि हजुर दाइ।
हस्, धन्यवाद। हामी विभिन्न स्टोरहरूमा पनि गएर सामानको मूल्यमा कस्तो हुन्छ भनेर, जस्तै यो अत्यावश्यक सामग्रीदेखि लिएर सबै सामग्रीहरू पाउने विभिन्न स्टोरहरू रहेको छ, त्यो स्टोरहरूमा पनि गएर हामी बुझ्ने प्रयास गरिरहेका छौँ। सर, हजुर चाहिँ किन्न आउनु भएको यहाँ सर?
हो, किन्न आएको।
अनि के छ अहिले कुनै सामग्रीहरू किन्दाखेरि कतिको सहज छ, सबै उपलब्ध भइरहेछ कि छैन?
खोजेको सामान त पाइएन, अन्त जाँदैछु त्यही भएर।
अनि अन्य ठाउँमा पनि किनमेलहरू गर्दाखेरि जस्तै अहिले कतिपय स्थानहरूमा चाहिँ मूल्य वृद्धि भयो वा सामानहरू यताउति भयो, सामानको मूल्यमा अनावश्यक वृद्धि भयो भनेर जुन कुराहरू आइरहेको छ, तपाईँले कस्तो महसुस गर्नुभएको?
होइन, म त आजै आउँदैछु 2-3 दिनपछि।
त्यो बुझ्नै पाएको छैन क्या बजारको मूल्य के छ भनेर चाहिँ।
अनि आवत जावतमा चाहिँ कस्तो छ अहिले, सहजै छ?
आऊ जाऊ त घर नजिकै हो, खासै त्यसो गाह्रो भएको छैन।
हस्, धन्यवाद।
हस्।
हामी एउटा व्यापारिक स्टोर सञ्चालन केन्द्रमा छौँ र देख्न सक्छौँ यहाँ हरेक चिज पाउँछ, अत्यावश्यक सामग्रीहरू, भान्साको सामग्रीदेखि लिएर अन्य सामग्रीहरू पनि। त्यसै गरी बिहानैदेखि किनमेल गर्न आउनेहरू पनि आइराख्नु भएको छ। तपाईँ चाहिँ यसको सञ्चालक, के छ अहिले अवस्था सामानहरू ल्याउनको लागि ग्राहकहरू?
हजुर, व्यवसायी। सामानहरू ल्याउन अहिले सकिरहेका छैनौँ। हामीसँग भएको स्टकले नै हामीले हाम्रो ग्राहकहरूलाई सेवा दिइरहेका छौँ। हामीले सेनाले निकालेको विज्ञप्ति अनुसार उहाँहरूले दिएको टाइम अनुसार नै बिहान 6 बजेदेखि 11 बजीसम्म आज सेवा दिने जनाएको छु र बेलुका फेरि 5 बजेदेखि 7 बजीसम्म हामी हाम्रो ग्राहकहरूलाई सेवा दिइरहेका छौँ। हामीले हाम्रो ग्राहकहरूलाई भरपुर आफ्नो सेवा उत्कृष्ट सेवा दिइरहेका छौँ। हामीले मूल्य वृद्धिका कुराहरू आइरहेका छन्, तर हामीले मूल्य वृद्धि गरेका छैनौँ। हामीले वास्तविक मूल्य जुन छ, जुन सरकारी दर रेट अनुसारका छन्, त्यही अनुसार नै हामीले सेवा दिइरहेका छौँ। जुन मूल्य वृद्धि भएका भन्ने कुराहरू छन्, त्यो एक प्रकारको भ्रम हो र त्यो गर्ने विभिन्न एउटा तत्त्वहरू छन्, त्योबाट त सम्पूर्ण व्यापारीहरू सजग रहनुहोला।
जस्तै अत्यावश्यक खाद्यान्नका वस्तुहरू तपाईँले स्टोरमा चामलदेखि दालहरू सबै राख्नु भएको छ, यसको आपूर्ति कस्तो छ यति बेला? माग अनुसारको आपूर्ति हुन सकेको छ कि छैन, वा कतिपय ठाउँमा जस्तै तपाईँहरूले जहाँबाट ल्याउनुहुन्छ त्यहाँबाट पनि कालो बजारी हुन सक्छ होइन? अहिलेसम्मको आपूर्ति कस्तो छ?
यस्तो छ, अहिलेसम्म हामीसँग पहिलेकै स्टकबाट हामीले सम्पूर्ण ग्राहकहरूलाई सेवा दिइरहेका छौँ र पूर्ण हामीले खरिद गर्न सकिरहेका छैनौँ। सम्पूर्ण गोदामहरू अहिले बन्द अवस्थामा नै छन् र हामीले अहिले सामान ल्याउन सकिरहेका छैनौँ। सायद अब फेरि सामान हामीसँग स्टक सर्टेज भयो, स्टक सकियो भने ल्याउने कसरी हो भन्ने त्यसमा हामी अलिक अलमलमा नै छौँ। अहिले भइरहेको सामानबाट हामीले सेवा दिइरहेका छौँ। केही दिनलाई अझै पनि हाम्रो खाद्यान्न सम्पूर्ण सामानहरूले हाम्रो ग्राहकहरूलाई सेवा दिन सक्नेछौँ। तर अब केही दिनपछि पनि यस्तै रहिरहने भयो भने बजारमा अलिकति सामानको सर्टेज हुन सक्ने सम्भावना देखिन्छ।
अनि आउने जुन ग्राहकहरू छन् नि, ग्राहकहरूको सङ्ख्यामा चाहिँ कमी आएको वा त्यस्तो केही भएको छ?
ग्राहकहरूको सङ्ख्यामा त्यस्तो कमी छैन। जुन समय तोकेको छ त्यो समय अलिक कम भएकाले त्यस समयमा अलिक भिडभाड हुने गरेको छ। तर पनि ग्राहकहरू आफ्नो संयमित भएर आफ्नो जुन समयभित्र नै आएर सामान खरिद गरेर गइरहनु भएको छ। उहाँहरूले पनि यो देशको अवस्थालाई सहयोग गरिरहनु भएको छ। जुन घटनाबाट उहाँहरू केही विक्षिप्त हुनुहुन्छ, कोही सशङ्कित हुनुहुन्छ, कोही डराइरहेको हुनुहुन्छ, कोही हतार गरिरहेको हुनुहुन्छ, तर हामीले सम्झाइ बुझाइ गरेर उहाँहरूलाई आफ्नो सेवा दिइरहेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको पुरानो बानेश्वर स्थित विभिन्न स्थानहरूमा गएर, विभिन्न पसलहरूमा गएर के छ अवस्था, ग्राहकहरू कतिको आइरहेका छन् भन्ने विषयमा जानकारी दिइरहेका थियौँ र चहलपहल बढेको छ। विशेषतः यो 2 घन्टाको लागि सर्वसाधारणलाई खुकुलो बनाएसँगै यो क्षेत्रमा अहिले राम्ररी सर्वसाधारणहरूले किनमेल गर्न पाइरहेका छन्, चहलपहल पनि बढेको छ र बिस्तारै नेपालीको जीवन स्तर सामान्यतर्फ गइरहेको छ भनेर हामी यो दृश्यहरूबाट पनि थाहा पाउन सक्छौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।